सरकारले एक वर्ष पुरा गरेको छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले तपाईहरुले सरकारको एक वर्षको कामको समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
तपाईले के नबुझ्नु होला भने म प्रमुख प्रतिपक्षी दलसित सम्बन्धित नेता भएको कारणले यसले जे भन्छ नेगेटिभ कुरा भन्छ भन्ने नबुझ्नु होला। म तथ्यमा आधारित भन्छु। हामीले हेर्ने के आधारमा हेर्ने? कुनै आग्रहको आधारमा होइन, तथ्यको आधारमा, प्रमाणको आधारमा, घटनाको आधारमा, नीतिको आधारमा हेर्ने हो। जस्तो भनौँ, यो एक वर्षमा के गर्यो त? आर्थिक विकास र समृद्धिको मामलामा के गर्यो? यो म पुष्पकमल दाहालजीलाई भन्दैछु। उहाँले एक वर्षको बारेमा के गीत गाउनुहुन्छ हामी सुनौला।
यो अघिल्लो सरकारले तहस नहस पारेको थियो अर्थतन्त्र, त्यसलाई ट्र्याकमा ल्यायो भनिसक्नु उहाँले।
होइन, त्यही त, अर्थशास्त्री पनि होलान् नि, अर्थशास्त्रीहरू होलान्, के होलान्, अघिल्लोले के गरेको थियो, कसो गरेको थियो, तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। आर्थिक विकास र समृद्धिको मामला के गर्यो? त्यो भनेको उद्योगको मामलामा के गर्यो? त्यसबेला 8वटा औद्योगिक क्षेत्र स्थापना गर्ने कुराको प्रारम्भ भएको थियो, ती कहाँ पुगे? भूमि, यो चाहिँ भूमिको व्यवस्था गर्ने सन्दर्भमा काम अन्तिम अवस्थामा पुगेको थियो, त्यो कहाँ पुग्यो? हो। पूर्वाधारमा रणनीतिक महत्त्वका सडकहरू निर्माण गर्नको लागि प्रारम्भ भएको, ती कहाँ पुगे? हो। एकै दिनमा 396वटा हस्पिटलको शिलान्यास गरेर काम प्रारम्भ भएको थियो, बजेट छुट्याएको थियो, ती कहाँ पुगे? मैले सिम्पली केही दृष्टान्त मात्रै भन्न खोजेको। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरामा यसका अडान के रह्यो त? यसका अडान वास्तवमा राष्ट्रिय हित विपरीत, राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डतामा आँच पुग्ने हिसाबले पुष्पकमल दाहालले नेतृत्व गरेको गठबन्धन सरकारले गर्यो। जस्तो तपाईँ भन्नु न, भारत जानुहुन्छ, बोल्न सक्नुहुन्न, ठिक छ, भारतसित लडाइँ गर्ने कुरा गरे होइन, तर नेपालका सबै पार्टीले पार्लियामेन्टले सर्वसम्मतिले पास गरेको हाम्रो चाहिँ चुचे नक्साको कुरा, लिपुलेक, लिम्पियाधुरा, कालापानीको त्यो नक्सा हाम्रो त्यसबारेमा केही कुरा हुनुपर्थ्यो, पर्दैन थियो? केही कुरा एक शब्द बोल्नु भएन उहाँलाई प्रधानमन्त्री
यो नक्साको बारेमा त तपाईँहरूलाई नै आरोप छ। जस्तो यो सङ्कल्प यात्रामा तपाईँले त्यहाँबाट गर्नु सक्नुहुन्थ्यो, त्यहाँबाट गर्नु भएन भन्ने आरोप छ नि।
होइन। यसमा यस्तो नि, त्यसको त छिनुपानु भर्खर कुरा नै उठ्यो, त्यो कुरा उठ्यो, त्यो त विवादलाई टुङ्ग्याउनु बाँकी नै छ। त्यसकारण मेरो भनाइ के हो भने हामीहरूले त्यो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको बारेमा के गर्नुभयो? इभन चाइना जाँदा त्यो विषयको कुरा हाम्रो महासचिव चिनमा जाने डेलिगेसन जाँदा कुरा उठाउनु भयो, भन्नुभयो महासचिवले।
तर पुस 10 गते पुष्पकमल दाहाललाई प्रधानमन्त्री त तपाईँहरूले बनाउनु भएको हो नि त।
तर होइन, यसमा यस्तो नि, मेरो सिलसिला सकिन दिनुहोस्। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मामलामा के गर्यो भन्दा केही पनि गरेन हो। जनताको सामाजिक सुरक्षासित सम्बन्धित, जनजीविकासित सम्बन्धित के गर्यो भन्दा केही पनि गरेन। सामाजिक सद्भावलाई के त भन्दा सामसुम त्यसलाई सद्भावलाई अभिवृद्धि गर्ने होइन, भड्काउने काम गर्यो। पहिले कोशी प्रदेशमा आफ्नै मातहतका कार्यकर्तालाई लगाउने, पछि चाहिँ उठ भाइ हो पहिचानको पक्षमा लाग भनेर माओवादी पार्टीका कार्यकर्ताहरू पहिचानवादी भएर चाहिँ अहिले उत्पात गराउने काममा लगाएको छ। सामाजिक सद्भाव भड्काउने कुरा गरेको हो नि। र दण्डहीनता त भनि नसक्नु किसिमको दण्डहीनता छ।
त्यसो भए नि के पनि नगर्ने यो सरकारलाई सहेर बस्ने तपाईँहरू चाहिँ कस्तो प्रमुख प्रतिपक्षी भने क्या?
हामी यसो गर्छौँ, हामी के गर्छौँ भने हामीले बौलाउनु मिल्दैन, हामीले कुरा उठाउने हो, हामी कुरा उठाउने हो भने जनताको बिचमा कुरा उठाउने हो। त्यो उठाएको कुराको हिसाब किताब त निर्वाचनमा लिने हो नि।